हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको तीनवटा नेपाली चलचित्रहरू पिताम्बर र आजबाट प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटरले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुविक्रम साई, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुरक्षा पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पिताम्बर गएको चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म पाँचौँ हप्तामा चलिरहेको छ र अहिले पाँचौँ हप्तासम्म आइसक्दा यो फिल्म लगभग त देशको थुप्रै हलहरूबाट मात्रै नभनौँ प्रायःजसो हलहरूबाट निस्किसकेको छ भन्दा पनि फरक नपर्ला। आजबाट यो फिल्म पाँचौँ हप्तामा प्रवेश गरेको छ र अहिले पाँचौँ हप्तामा यो फिल्म नेपाल अधिराज्यभरि लगभग आधी दर्जन हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, पिताम्बर फिल्म एक्सन जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियली रूपमा कलेक्सन सार्वजनिक भने भएको छैन, तर यो फिल्मको वितरकले रिलिजको 6 दिनमा यो फिल्मले 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन छुट्टै नै देखिएको छ। विकास बोर्डको अनुसार हेर्ने हो यो फिल्मले अहिलेसम्म लगभग 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। र आजबाट पिताम्बर फिल्मले बक्स अफिसमा 29 दिन पार गरिसकेको छ। आज 29औं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ। एक त केही सीमित हलहरूमा मात्र चलिरहेको छ र जति पनि हलहरूमा चलेको छ त्यो हलमा यो फिल्मले जम्मा एक एक सोज मात्रै पाएको छ र जुन सोजमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 5% पनि पुगेको छैन। यसै कारणले गर्दा आज 29औं दिन पनि पिताम्बर फिल्मले बक्स अफिसमा केही हजारको मात्र ग्रस कलेक्सन गर्दै पिताम्बर फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। 4 देखि 5 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 देखि 10 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले गर्न सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ जार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, अनुविक्रम साई, गीताञ्जली थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जार आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 6 देखि 7 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको छ। हुन त आजबाट यो फिल्म मात्र नभइकन विपिन कार्की र मिरुना मगर अभिनीत चलचित्र उनको स्वेटर पनि प्रदर्शनमा आएको कारणले गर्दाखेरि सोचहरू बाँडिएको छ। यसै कारणले गर्दाखेरि उनको स्वेटरको तुलनामा जार फिल्मलाई हलवालाले कम नै सोच दिएको छ, तर जति पनि सोचहरू पाएको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। साथीहरू, जार फिल्म हिस्टोरिकल जनरामा आधारित रहेको छ र यो फिल्ममा प्रिमियरमा निकै नै राम्रो रेस्पोन्स मिलेको थियो भने पब्लिकहरूबाट पनि यो फिल्मलाई ठिकठाकै रेस्पोन्स मिलेको छ। आज पहिलो दिन निकै नै कम पब्लिकले यो फिल्म हेरेको कारणले गर्दाखेरि यो फिल्मको पुरै वर्ड अफ माउथ भने बाहिरिसकेको छैन। साथीहरू, जार फिल्मले आज पहिलो दिन बक्स अफिसमा औसत मात्र नभइकन निकै नै कमजोर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। दुई चारवटा हलहरूलाई छाड्ने भने यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुगेको छैन, तर दुई चारवटा हलहरूमा भने चाहिँ 15 देखि 20% अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज पहिलो दिन जार फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन सौगात मल्ल र अनुविक्रम साई जस्तो कलाकारहरू भएको फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। अब यो फिल्मको निम्ति मेन आशा भनेको भोलि शनिबारको दिन छ। अब भोलि शनिबारको दिन यो फिल्मले बक्स अफिसमा जसरी पनि निकै नै बिग जम्प लिनुपर्ने नै छ, नत्र भने यो फिल्मलाई निकै नै घाटा हुने सम्भावना देखिरहेको छ। अब भोलि शनिबारको दिन जार फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्रको लभ स्टोरी पार्ट र साथै कलाकारहरूको अभिनयलाई पनि पब्लिकहरूले मन पराइरहनु भएको छ। साथीहरू, उनको स्वेटर फिल्मको आजको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। यो फिल्मको एडभान्स बुकिङ पनि राम्रो भएको कारणले गर्दाखेरि बिहानको सुरुवात पनि राम्रो भएको थियो, तर दिउँसो र इभिनिङ सोमा त झन् यो फिल्मको अकुपेन्सीमा निकै नै गजबको जम्प देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा लगभग 20 देखि 30% देखिएको थियो भने दिउँसो अकुपेन्सी 50% भन्दा माथि देखिएको छ र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 70% भन्दा माथि देखिएको छ। र आज पहिलो दिन यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दा आज पहिलो दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब अफिसियली रूपमा यो फिल्मको कलेक्सन कतिको आयो त्यो त निर्माण टिम या चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। तर जे होस्, आज पहिलो दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा निकै नै गजबको ओपनिङ गरेको छ। तपाईँलाई जानकारी गरौँ, यो वैशाख महिनामा रिलिज भएको सबै फिल्महरूमध्ये सबैभन्दा बढी ओपनिङ गर्ने फिल्ममा उनको स्वेटर नै परेको छ। नायक विपिन कार्कीले योभन्दा अगाडि कर्मा फिल्म बक्स अफिसमा बिगेस्ट डिजास्टर फिल्म दिएका थिए। त्यो फिल्मलाई पब्लिकहरूले पत्याएनन्, तर आजबाट प्रदर्शनमा आएको उनको स्वेटर फिल्मले कर्मा फिल्मको सबै घाटाहरू पुरा गर्ने देखिरहेको छ। तपाईँलाई यो पनि जानकारी गरौँ, भोलि शनिबारको दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै बम्पर कलेक्सन गर्ने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ भोलि शनिबारको निम्ति अहिलेदेखि नै निकै नै गजबको भइरहेको छ भने बिहानको थुप्रै सोजहरू त लगभग सोल्ड आउट हुने तर्खरमा रहेको छ र थुप्रै सोजहरू फास्ट फिलिङमा चलिरहेको छ। यसै कारणले गर्दाखेरि भोलि शनिबारको दिन पनि यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने देखिरहेको छ। लगभग त भोलिको दिन यो फिल्मको कलेक्सन 1 करोडसम्म पुग्ने अनुमान गरिएको छ। त्यसपछि आइतबारदेखि त वर्ड अफ माउथ नै बोल्नेछ। अब वर्ड अफ माउथको कारणले गर्दा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो त हामी आइतबार पछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू पिताम्बर, जार र उनको स्वेटर फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।